नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। हरे राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हुनाले। हरे हरे नन्द गाउँमा कृष्ण बाला, बर्सानामा राधा, बर्सानामा राधा। हरे राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा, नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हुनाले। हरे कृष्णचन्द्र भगवानको जय हो, पशुपतिनाथ भगवानको
जय हो।
अब हजुरले देश विदेश थाहा पाउनुभयो होला, कोटियम नसुनेको, नगएको, नचिनेको, थाहा नपाएको त कमै हुनुहुन्छ। बाटोतिर हेर्दा नि यत्रो बच्चाहरूले पनि कोटियम गुरु, कोटियम गुरु, नामै कोटियम गुरु, पशुपति कोटियम। 315 भन्दा बढी गुरुहरू त व्यासपीठमै बस्नुभयो। विभिन्न जिल्लाबाट, विभिन्न देश विदेशबाट साधु सन्त महन्तको आगमन भयो र इतिहासमा फेरि पनि त्यस्ता कार्यक्रमको पूर्व तयारीहरू भइराखेको छ। यहाँहरू सबैलाई केही समयपछि हामीले जानकारी, आमन्त्रण, निमन्त्रणा गर्नेछौँ। र कैलाशेश्वर धामको लागि यो गत श्रावण 1 देखि जो 31 गतेसम्म यो कार्यक्रम हुँदैछ, सबैले तन मन धन वचन र कर्मले हामीले सहयोग गरौँ, साथ दिउँ। अब पनि केही दिन छ, भोलिबाट यहाँ पूज्य गुरुदेवहरूको प्रवचन कार्यक्रम, अन्य विभिन्न कर्महरू पनि छन्। यहाँ सहयोग गर्न, साथ दिनको लागि भोलि पर्सि भन्न पनि पर्दैन, आफू सक्दो सहयोग गर्ने हो। र यहाँहरूले पनि पशुपति कोटियम लगायत हाम्रा गण्डकी कोटियम मनोकामना पूर्ति यज्ञमा हरेक पटक प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैप्रति हामी रेडी छौँ। अहिले भक्तपुरमा 3 रोपनी आश्रमको नाममा जमिन प्राप्त भएको छ, त्यहाँ आमा बुवाहरूले सेवा पाइराख्नु भएको छ भने मामा घरमा 65 आना जमिन बैनापट्टा गरेर केही रकम दिन बाँकी छ। हामीले शिलान्यास पनि गरिसकेका छौँ। अब त्यो पनि अब आश्रमको नाममा आउने चरणमा छ। अहिले 4-5 लाख मासिक भाडा तिरेर 75 जनाभन्दा बढी विभिन्न 20-25 जिल्लाका बच्चाहरू हामीले त्यहाँ राखेर विभिन्न विद्यालयमा पढाइराखेका छौँ। जुन आश्रमबाट पढेका बच्चाहरूले एसईमा A+A ल्याएर चाहिँ सर्वोत्कृष्ट अङ्कहरू प्राप्त गर्नुभएको छ। आश्रममा बस्ने बालबालिकाहरूले नगरपालिकाबाट सम्मानित हुनुभएको छ विभिन्न क्रियाकलापहरूमा प्रस्तुतिहरू गरेर। अहिले 2-3 महिना अगाडि आएको बच्चाले एकै 2-4 महिनामै कक्षा जम्प गर्नुभयो। अर्को 5मा भर्ना गरेका बच्चा ट्यालेन्ट भएर आश्रममा आएपछि केही महिनामै 7मा पुग्नु भएको छ। बेला मौकामा आउनुहोला। यहाँहरू सबैको स्वागत सत्कार माया प्रेम सद्भाव सदैव पाइराखौँ। कसले के भन्छ, कसो गर्छ, कसको कुरा काट्छ, के गर्छ भन्ने यो नेपालमै सब जमानादेखि नै यो चलिआएको काम हो। त्यही भएर आफ्नो कर्मलाई सदैव अगाडि बढाउँ, सदैव अगाडि बढ्दै जाउँ। गुरुदेवले पनि कहिले खुट्टा कमाउनुहुन्न, हामी पनि सदैव हामी लाग्छौँ र यहाँहरूले दिनुभएको सहयोग साथ र मायालाई सदैव सदुपयोग गर्दै आशीर्वाद प्राप्त गर्दै धर्मको लागि, राष्ट्रको लागि, यो मातृभूमिको लागि, यो धरतीको लागि सदैव हामी लड्नेछौँ, डट्नेछौँ, केही गरेर देखाउनेछौँ र तपाईँहरूको सदैव शिर उच्च राख्नेछौँ। जय शम्भो। यही भन्दै केही त भन्नुपर्ने होला, बाँकी केही छ गुरुदेव भन्नुपर्ने, म बोल्न पर्ने केही छ? केही भन्न बाँकी छ भने भन्छु, नभए राखौँ। दान दातव्य छ भने भन्नुभयो।
जय हो, जय हो।
र म पनि धेरै ठुलो सहयोग गर्ने उसमा त छैन, त्यस्तो क्षमतावान त छैन अहिले, तर जहाँ गए पनि खाली हात चाहिँ फर्केन, त्यस्तो स्वभावको मान्छे 10-15 वर्षदेखि। त्यो भएको हुनाले अब यहाँहरू सबैको माया कैलाशेश्वर धाम, विशेष गरी धाम त एक दिन बन्छ बन्छ, ढिलो चाँडो बन्छ, 2-4 लाख रुपियाँले बन्ने कुरा पनि होइन। त्यो अभियानमा गुरुदेव लाग्नुभयो भनेपछि एक दिन उहाँले त्यो प्रमाणित गरेर पनि राख्नु। तर यहाँका हरेक व्यवस्थापन बर्खाको समयमा पशुपतिनाथ क्षेत्रमा यति धेरै कलाकार, हामी यहाँ मिडिया गुरुहरू, यो पण्डाल, यहाँको व्यवस्थापन खर्च यो अत्याधिक हुन्छ। यो सबै हामीले भोगेर आएका विषय छौँ र यसमा सबैले साथ सहयोग माया सम्मान गर्दै धेरै बोलेपछि यो पनि न्यु खोज्छ ल, होइन, टुई टुई गराउँदैछ पछाडिबाट। अब मैले टुङ्गाएँ। अहिलेलाई मैले 1,01,111 रुपियाँ
जय हो।
सबैको सुख शान्ति समृद्धि पशुपतिनाथले सदैव हामीलाई सद्बुद्धि दिउन्, मार्ग सदैव खुला राखिदिउन्, भगवान दाहिने हुन्, हामी सबै बाँचिराखौँ र सदैव यहाँ मातृभूमिको सेवा गर्न सकौँ भन्ने प्रभु परमात्मालाई प्रार्थना गर्दै यो सेवा मैले अहिले यहाँ टक्राएर जानेछु। र यति बेर मलाई समय दिनुभयो, माया दिनुभयो, सम्मान दिनुभयो, बाजा गाजा सहित स्वागत गर्नुभयो। मेरा प्यारा बाजाका दाईहरू, उहाँहरू सबैलाई सम्मान छ। आयोजक समिति, स्वागत सरकार, यो माला फुल जे जति सचिवालयमा खट्ने, भान्सामा खट्ने, विभिन्न कारणबाट सहयोग गर्ने सबैप्रति मैले थाहा नपाए पनि, व्यक्ति नचिने तापनि यहाँहरूले गरेको त्यो धर्म, त्यो कल्याण, त्यो सेवा कहिल्यै खेर जाँदैन। एक दिन परमात्माले त्यसको हजारौँ गुणा दिनुहुन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ हो। किनकि यो मैले भोगेको छु। हामीलाई जति दुःख परे पनि, अप्ठ्यारो परे पनि, तनाव परे पनि, पैसा सङ्कलन भए पनि अन्तिममा एक दिन भगवान्ले त्यो छप्पड फाडेर दिने रहेछन्। प्रभुको कृपा कतै न कतैबाट हुन्छ, त्यसमा दुई मतै छैन। र हामीले पनि पशुपति गण्डकी गर्दाखेरि धेरै चुनौती, धेरै आरोप प्रत्यारोप, आरोह अवरोह के भोगिएन, ती पछाडि फर्केर हेर्ने भने एकदमै एकान्तमा ठुलो जङ्गलको बिचमा कोही नभएको ठाउँमा डाँको छोडेर रुन मन लाग्छ। पशुपति कोटियम हुँदाखेरि मैले रुने ठाउँ पाइनँ। जता गए पनि मान्छे छन्, आफ्नै भक्त छन्, कहाँ गएर रुने? वासरुमभित्र, बाथरुमभित्र गएर रुन्थेँ कहिलेकाहीँ म। गण्डकी कोटियममा हामी दुई चारजना सँगै मिलेर पनि रुन्थ्यौँ कहिलेकाहीँ। हेर्नुहोस्, हामीलाई धेरै पीडा हुन्थ्यो, धेरै दुःख हुन्थ्यो, धेरै हामीलाई विभिन्न समस्या, बनावटी समस्याहरू ल्याएर तेर्साइन्। तर कहिल्यै पनि परमात्माको एउटा अडिग, एउटा आँट, एउटा समर्पण, एउटा केही गर्छु भन्ने भावनाले कुनै पनि त्यो शक्तिले हामीलाई चाहिँ केही गर्न सकेन। त्यो भएको हुनाले परमात्मा विश्वास गरौँ, असल कर्ममा लागौँ। यस्तो अनेक कुराहरू त कति आउँछ कति जान्छ। सबैलाई भगवान कृष्ण, भगवान राम, भगवान बुद्ध, हरेक फाल्गुनन्द, हरेकका जीवनमा उतार चढाव, समस्या, अनेक आपत्ति आए, तर त्यो आफ्नो लक्ष्य, आफ्नो योजना चाहिँ कहिले छोड्नु भएन। तसर्थ हजुरहरू पनि आफ्नो जीवन सफल बनाउनु, सानोतिनो कुरामा आफूलाई समय बर्बाद नगर्नुहोस्, आफ्नो बाटोमा अगाडि बढ्नुहोस्, हरेक दुःखहरूलाई टार्दै जानु, हरेक दुःखहरूलाई फेस गर्दै जाउँ, मुकाबला गर्दै जाउँ र एक दिन अवश्य पनि मानव भएर मानवको जस्तो जीवन जिन सकिन्छ। तसर्थ यो परमात्माको अगाडि भगवानको धाममा हामी छौँ, आँट लिएर हजुरहरू घर फर्किनुहुन्छ साँझपछि। यही भन्दै मेरा बढ्दै गएका थोरै बाणी त नभनौँ, धेरै कुराहरूलाई यहाँहरू सबैले चाहिने कुरालाई मनन गरिदिनुहुन्छ, अन्यथा मलाई नै फर्काइदिनुहुन्छ भन्दै सबै उपस्थित मञ्चमा आसीन सबै विशिष्ट पाहुनागण, विराजमान सबै मेरा माननीय योग्य पूजनीय व्यक्तित्व र सम्पूर्ण आम भक्तहरूको हृदयमा कोटि कोटि दण्डवत प्रणाम। जय शम्भो, जय श्री राधे।
जय श्री राम।
एउटा भजन छोटो
आहा।
त्यतैबाट गरौँ है।
हस्, ल हामी एउटा भजन गान गर्छौँ। श्रद्धेय महाराजजी,
ल सके त।
जसले नेपालमा ठुला ठुला अनुष्ठानहरू गर्नुभएको छ, हजुरहरूको मन मस्तिष्कमा बसिसक्नु। भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला।
जय राधे। सबैले हात माथि गरेर नाच्दै गाउँदै बजाउँदै आहा जय हो हरि बोल। नाचौँ खै त, नाच्दै गाउँदै बजाउँदै भोलेनाथलाई। आउनु बाबा आउनु। आहा
सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान,
सबैले
नसके भगवान शरण परौँला, सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
जय हो। जय राधे सबै। जय राधे गोविन्द।
भगवान, हे प्रभु, हे भोलेनाथ, हे देवाधिदेव महादेव शम्भो। हे नाच्दै गाउँदै सबैले आमाहरू हातमाथि सबैको जय हो भोले बाबा।
ढकमक फुल फुल्यो चन्दनको बारीमा,
फुल फुल चन्दनको बारीमा,
ल्याउनु लक्ष्मीजी सुनको थालीमा,
ओहो लक्ष्मी सुनको थालीमा।
ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, ल्याउनु लक्ष्मीजी सुनको थालीमा, ल्याउनु लक्ष्मीजी सुनको थालीमा।
सबैले हातमाथि नाच्दै जय राधे, जय गोविन्द,
सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त
भगवान लक्ष्मी पूजा गरौँला।
नसके भगवान शरण
जय गोविन्द।
नसके भगवान शरण परौँला।
बाबा पशुपतिनाथको। हे भोले बाबा, हे भगवान, म हजुरको चरणमा आएको छु। भगवान हजुरले सारा जीवनलाई आनन्दमय बनाइदिनुहोस्। हजुरको सेवा गर्न सकौँ, हजुरलाई सदैव वन्दना गर्न सकौँ। आहा, सबैजना नाचौँ। जय राधे। सबैजना हातमाथि एकपटक भोले बाबाको नाममा। आहा,
हरि भक्तहरूको शुभ दिन आयो,
भक्तहरूको शुभ दिन आयो,
मुरली मनोहर समुदायो, मुरली मनोहर समुदायो, भक्तहरूको
सबैले शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो,
मुरली मनोहर समुदायो, मुरली
सबैले
सके त भगवान सेवा पूजा गरौँला,
सके त भगवान सेवा पूजा गरौँला,
नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
जय गोविन्द। जय हो। सबैले है हजुर,
सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा
सबैले जय राधे सबै।
विष्णुजीको सवार हुँदा लक्ष्मी सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा।
जय हो
सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौँला, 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 नसके भगवान शरण परौँला।
साम्ब सदा भोले भगवानको, श्रीकृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, ऐतिहासिक श्री पशुपति धार्मिक महामहोत्सवको सम्पूर्ण उपस्थित भक्तहरूको, दानवीर दाताज्यूहरूको राधे राधे।
अब महाराजजी, अब खासमा के हो भने मेरो एउटा भजन छ है, आज सोमबार गएको छैन, मेरो भजन तपाईँलाई सुनाएको पनि छैन है, माण्डव्य गुरुसँग भेटघाट मात्र भयो, अरू केही हुन पाएको छैन। मेरो एउटा भजन छ, मनको मैलो जाँदैन धोएर। के भन्नुभयो भने महाराजजीलाई मैले गुनासो गरेँ एउटा, मेरो गुनासो सुनवाई भएको छ है। यहाँ सुन्नुहोस्, महाराजजी यहाँ हुनुहुन्छ, महाराजजी आउनुहुन्छ, क्लियर गर्दै आज मैले आज उहाँ अगाडि भएको बेलामा हाम्रो कार्यक्रममा आउनु भएको छ। धेरैजनालाई यो कुरा संशय थियो, आज तपाईँ अगाडि हुँदा क्लियर गरिदिएँ। परार साल पशुपति कोटी होमको यो स्थान मैले लिएको स्थान हो। पहिले महाराजीहरूले हंसमण्डप लिनुभएको थियो, यो ठाउँ लिने भनेर 27 गते असारको 27 गते उहाँलाई भेटेर सिङ्गल कोटी होम हजुर गर्नुहोस्, हामी यसपालि कार्यक्रम गर्दैनौँ, म तपाईँलाई सहयोग गर्छु भनेर सङ्कल्पकर्ता भएको मान्छे म प्रवक्ता बसेर महाराजीलाई हामीले एक महिना सहयोग गरेको। महाराजी हुनुहुन्छ र आज महाराजी अगाडि हुनुहुन्छ। मैले न उहाँसँग तलब न कुनै बार्गेनिङ, तर उहाँले पशुपति कोटी होमको नाममा यो राष्ट्रिय धरोहर भन्ने जुन संस्था छ, जुन संस्थाले पोसाक टोपी झन्डा दिवस मनाउँछ, त्यो संस्थालाई उहाँहरूले 25 लाख रुपियाँ पैसा दान गर्ने भनेर भन्नुभएको थियो। सहयोग पछि यदि कोटी होमको खर्च व्यवस्थापन भएपछि महाराजी हुनुहुन्छ। धेरैलाई मनमा लागेको धेरै भएको थियो, आज तपाईँ आउनुभयो भनी पनि दिएँ मैले। उहाँले कार्यक्रम फाइनल भएपछि कार्यक्रममा हामीले कार्यक्रम सम्पन्न गर्दा कार्यक्रम हुन्छ नि बचतभन्दा पनि माइनसमा गयो है। माइनसमा जाँदै गर्दा 72 लाख रुपियाँ पैसा माइनस बेहोर्नुभयो मानव सेवा फाउन्डेसनले। 25 लाख रुपियाँ पैसा मैले एक रुपियाँ नलिकन त्यो रसिद मैले च्यातिदिएको हो है। तर मलाई यहाँ धेरैले के भने तैँले त 25 लाख रुपियाँ पैसा लिँदैछ रे महाराजीसँग भने, मैले 25 लाख रुपियाँ पैसाबाट एक रुपियाँ पैसा महाराजजी लिएको भए पशुपतिनाथमा यहीँ भस्मीभूत भयौँ म है। तर के छ भन्दा अहिले तपाईँले भनेको कुरो मान्छे भनिरहँदो रहेछ, मान्छेको काम रहेछ त्यो है, मान्छेको काम रहेछ। 15 वर्षदेखि पोसाकको अभियान झन्डाको अभियान गरियो, प्रचण्ड बाबुराम जस्ता मान्छेलाई दौरा सुरुवाल लाएर तपाईँ चाहिँ उभ्याउन सफल भइयो, कसैले त्यसको तारिफ गरेन, तारिफ गरेन कसैले, तारिफ चाहिए पनि होइन होइन। यो देशमा टोपी लाउने मान्छेलाई दौरा सुरुवाल लाउने मान्छेलाई हिजो संसदभित्र बोल्न दिँदैन थिए। त्यो परिस्थितिलाई आज हामीले फर्काएर बालेन शाहले पनि दौरा सुरुवाल लाएर संसदमा जाने त बनायौँ नि त हामीले, होइन? हो नि त, एउटा मधेसीको छोरो हो नि त उहाँ त, होइन? सिधै छ त कुरो। तर त्यो कसैले देखेन। तर उहाँसँग चाहिँ उहाँले चाहिँ महाराजजी तपाईँले खट्नु भएको छ तपाईँको संस्थालाई, मलाई पनि होइन फेरि मेरो हाम्रो संस्था राष्ट्रिय धरोहरलाई, पछि उहाँहरूलाई माइनस भयो, हामीले लिएनौँ। यो कुरा आज मैले क्लियरिफाई गरिदिएँ। हामीले हाम्रो संस्थाले राष्ट्रिय धरोहरले महाराजजीलाई कोटियमको तर्फबाट हामीले पैसा लिएको छैनौँ। हो, 10 लाख रुपियाँ पैसा पहिले ल्याएका थियौँ हामीले, त्यो प्रचार प्रसार यो ठाउँको ओडाको यी सबै चिजको हामीले पैसा तिरिसकेका थियौँ। त्यो तिरिसकेको कारणले गर्दाखेरि चाहिँ यो तिरेको लागत चाहिँ महाराजजी तपाईँले तिर्नुपर्छ भनेर लिएको हो। तपाईँ अगाडि हुनुहुन्छ होइन महाराजजी, त्यसमा दोस्रो कुरा केही पनि छैन। तर मान्छेहरूले के भन्यो भने यो त्यो यताउति, यदि हेर्नुहोस् यो देशमा रोजीरोटी गरेर खान सकेन भने साउदी कतार मलेसियादेखि युरोप अमेरिका हामी यस्तो सफल एउटा चाहिँ पाखुरा दुईवटा बलिया भएका युवालाई त्यो देशमा पनि दिन्छ, महिनाको 2-3 लाख कमाइ हुन्छ। यहाँ धर्मकै व्यापार गरेर खानुपर्ने अवस्था छैन। कैलाश
लागेको धेरै भयो, तर आज फेरि त्यही पाइयो कि फर्की फर्की आउँछ कि फेरि यो यस्तै छ। तैपनि गुरुदेवले अघि नै यसो कानमा खुसुक्क शम्भु गुरु र दुईजना मिलेर मेरो दुईटा कानमा के मन्त्र फुक्नुभयो, के फुक्नुभयो, त्यस्तो पगाल दिनुभयो, त्यस्तो खतरा मन्त्र जान्नु भएको रहेछ उहाँहरूले। त्यस्तो मन्त्र अरूलाई पनि लाउनु नि, यहाँ अस्त भएर हो कि के हो खै, मन्त्रै लागेन तपाईँलाई मात्र लाग्यो भन्दै हुनुहुन्छ। 1,01,000 मैले सेवा गर्ने एउटा थियो, मैले 20-25 हजार थप दिन्छु नि त भन्ने कुरा पनि गरेँ, तर 51,000 रुपियाँको थप्ने मैले मनसाय बनाएँ र त्यो थपेर केही हुने त होइन, तैपनि एउटा सबैलाई एउटा प्रेरणा सन्देश जाओस् भने 1,51,151 रुपियाँ प्रदान गरेर म बिदा
सबैजना जोरदार तालीले।
आगामी समयमा पुनः हरेक पटक गुरुदेवको साथमा हामी छौँ। बाहिर जसले जे जसो भने तापनि हाम्रो कहिले पनि मनमुटाव कुनै नराम्रो त्यस्तो मेरो पक्षबाट पनि छैन। उहाँबिच हामी सदैव बोल्छौँ, सधैँ कुरा गर्छौँ, सधैँ एक आपसमा सम्मान आदान प्रदान गर्छौँ। कसैप्रति पनि हामीलाई कसैले चाहिँ नराम्रो गर्नुहुन्छ भने त उहाँहरूप्रति हामी कहिले नराम्रो हुँदैनौँ भनेपछि उहाँ र हामीबिच सदैव यस्तै सदाशय त अझ राम्रो प्रगाढ हुँदै जान्छ। यसमा सबै निर्धक्क रहनुहुनेछ। सबैप्रति कहिलेकाहीँ कामहरू गर्दाखेरि कुनै विचारहरू कुनै कुराहरू नमिल्लान्, के होला तलमाथि होला, तर कहिल्यै पनि हामीले त्यसलाई चाहिँ ठुलो रूपमा पनि लिँदैनौँ। घरमा परिवारमा त हुन्छ, तर उहाँसँग गुरुदेवसँग कहिल्यै पनि त्यस्तो ठुलो स्वर सानो स्वर हामीबिच कहिल्यै त्यस्तो तितो पिरो कहिल्यै भएन। तर पनि मान्छेहरूले अनावश्यक रूपमा चाहिँ यस्ता साक्षी यहाँ हुनुहुन्छ, शम्भु गुरु, शम्भु सदा शम्भु, र धेरै खुसी नै छौँ हामी, धेरै आभारी छौँ। सबैको सहयोग उहाँको कोटियमदेखि नै अहिलेसम्म सदैव साथ छ। सधैँ सधैँ सबैको साथ भयो भने एक अर्कामा अगाडि बढ्न कसैले रोक्न सक्दैन, होइन त हजुर?
हो,
राधे राधे। हस्।
एउटा सम्मान दानपत्र रेडी हुँदै हो र त्यतिन्जेलसम्म भजन एउटा, त्यसपछि हामी पशुपतिनाथको दर्शन गर्न जान्छौँ। भुवन गुरुलाई साह्रै आज छटपट्टि, खोइ भुवन गुरु छटपट्टि भयो जस्तो छ, दर्शन गर्ने होइन पशुपति हो नि? ल त्यसो भए त आज ढिला हुने भयो, घरमा ढिला भयो भने पनि फोन गरेर भन्दिनँ ल, ढिला हुनसक्छ भनेर। यस्तै हो, अब तीर्थ गर्न आएको कहाँ तपाईँको चाहिँ आगो लिन आएर होइन। मनको मैलो मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेरा। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेरा। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेरा। शिव नामले पखालौँ एक फेरा। सबैजना है त नाच्छ, सबैजना हात माथि राखेर बाबाको लागि। साथीभाइ इष्टमित्र दुई दिनका साथी, साथीभाइ इष्टमित्र दुई दिनका साथी, शिव शिव जप्यौ भने पाप भन्दा माथि। मनको मैलो मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेरा। मनको मैलो जाँदैन धोएर, शिव नामले पखालौँ एक फेरा। श्री पशुपतिनाथ धार्मिक महामहोत्सव 2083 यस्तै खालको फ्रेम महाराजी, यस्तै खालको फ्रेम मसँग हजुरको फोटो भएको 7-8 वटा छन् घरमा, मूल प्रवक्तादेखि कथा व्याससम्मको। यसपालि हामी पनि सफल भयौँ, हामीले पनि यस्तो हँसिलो फोटो राखेर महाराजीको भित्ता घरको भित्तामा पठाइदिन पाउने भयो। महाराजी 7वटा छन् तपाईँको मसँग है।
जय होस्,
अब रिसाए पनि खुसाए पनि जे जसले भने पनि उठ्दा नि महाराजी सुत्दा नि महाराजी भएको छ मेरो। श्री पशुपतिनाथ धार्मिक महामहोत्सव 2083लाई सभ्य भव्य सम्पन्न पार्नको लागि र कैलाशधाम निर्माणार्थ श्री मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ कलङ्की 14बाट र श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजको करकमलबाट यो कार्यक्रम शुभ सम्पन्न गर्नको लागि 1,51,151 यो रकम हाम्रो यो कार्यक्रमको सबैभन्दा उच्च रकम हो र कैलाशधाम निर्माणमा उहाँहरूको संस्थाको नाम हामीले यसै गरी उच्च स्थानमा राख्न पाऊँ। सबैजनालाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र फोटोको लागि भिडियोको लागि पनि मैले अनुरोध गरिरहेको छु है।
जय हो। हाम्रो मानव सेवा फाउन्डेसनका संस्थापक, छोरीको घर ज्येष्ठ नागरिक आश्रमका प्रमुख संरक्षक, यसै गरी मामा घर अनाथालय आश्रमका संरक्षक हुनुहुन्छ। यस कार्यक्रमको लागि कैलाश धाम निर्माणको लागि 1,51,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
यतिखेर हाम्रो पूज्य गुरुदेवहरूलाई मायाको चिनो बालेगुसुर विजय कृष्ण मूर्ति महाराजज्यूले सँगसँगै मायाको चिनो पनि लिएर आउनु भएको छ। अत्यन्तै उहाँका कार्यक्रमहरू अत्यन्तै सुन्दर। गुरुदेवहरूलाई यसै गरी हाम्रो सोभिता सिंहखडाज्यूलाई पनि गुरुदेवले मायाको चिनो यतिखेर प्रदान गरिरहनु भएको छ। जोरदार तालले सम्मान, जसले आज सडकको पेटीमा भएका आमा बाबाहरूलाई संरक्षण गरेर छोरीको घर ज्येष्ठ नागरिक आश्रममा राख्नुभएको छ। 70 जनाभन्दा धेरै बाबु नानीहरूलाई मामा घर अनाथालय आश्रममा आफ्नै अभिभावक बनेर भान्जा भान्जीको संरक्षण गरेर मामा बनेर बस्नुभएको छ। साँच्चीकै आज यस्तो सेवा गरेको देख्दै गर्दा सबै सबै भक्तहरूको मन पुलङ्कित भएर आउँछ र जति पनि सडकमा भेट्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई घाउमा मलमपट्टि लगाइरहनु भएको छ। हरेक आश्रमहरूमा आफ्नै हातबाट खाना खुवाइरहनु भएको छ। विशेष गुरुदेवलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान। यतिखेर हाम्रो वर्षाचार्य भुवन गुरुदेवलाई पनि मायाको चिनो, यसै गरी हाम्रो सुश्री देवी पवित्राज्यूलाई पनि विशेष मायाको चिनो, धेरै धेरै सम्मान छ। यसै गरी यतिखेर मायाको चिनो हाम्रो बालेकिशोर गुरुदेवको करकमलबाट प्रदान गरिरहनु भएको छ। यसै गरी तुलसीराम शरण गुरुदेवलाई पनि यतिखेर मायाको चिनो गुरुदेवको करकमलबाट धेरै धेरै सम्मान छ। हृदयदेखि नै हार्दिक हार्दिक आभार। पूज्य गुरुदेवहरूलाई यतिखेर सम्झना स्वरूप मायाको चिनो साथमा बोकेर आउनुभएको छ। सम्पूर्ण यस सिंह टिमलाई हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
धाम बनाउने सबैले